हामी नेपाली जनताले गुहारसम्म नपाउने गरी वैदिक सनातन हिमालय पर्वत सँगसँगै वैदिक सभ्यतासँगै आएको भनेर भनिएको छ। वैदिक सनातन हिन्दू धर्म संसारमा सबै धर्मभन्दा प्राचीन पुरानो धर्म हो। संसारमा सबै धर्मको जननी हिन्दू धर्म हो। धर्मलाई सबैका एउटै हुन्, सबैलाई अनुशासनवादी कर्तव्यबोध गराउने र अनेक नामबाट आचरणमा बाँध्ने सुमार्ग नै धर्म हो।
यो जस्तो हजुरको
हामी नेपाली जनताले गुहार पनि सम्म नपाउने गरी हामी नेपाली जनताको इच्छा विपरीत वैदिक सनातन हाम्रो जुन हिन्दू राष्ट्र हिन्दू अधिराज्य खारेज गरे नेताहरूले, यो हाम्रो लागि साह्रै दुर्भाग्यपूर्ण छ। नेपाली जनताले गुहारसम्म नपाउने गरी यो गरेको हामीलाई कसैलाई पनि चित्त बुझ्दो छैन। अब नेताहरूलाई बुद्धि फेरोस्, वैदिक सनातन हिन्दू धर्म हिन्दू अधिराज्य कायम होस्, त्यो हुनुपर्छ भन्ने कुरो मलाई लाग्छ। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र देशमा होस्, अनि शान्ति आउँछ,
यता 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 हेर्नु न,
अनि शान्ति आउँछ। यदि त्यो भएन भने शान्ति हुँदैन।
जस्तो प्राकृतिक प्रकोपको हिसाबबाट
प्राकृतिक प्रकोप चाहिँ प्रकृति चाहिँ क्रमशः प्रकृति क्षयकरणतर्फ उन्मुख हुँदै जानेछ भनेर चाहिँ ज्ञानोदय पञ्चाङ्गमा पनि मैले पहिले पहिले लेखेको थियो। जस्तै अब 68 सालको भूकम्प असोजको, 72 सालको भूकम्प पात्रैमा छ, ती पात्र नै यसमा सत्यका साथीहरू छन्। प्राकृतिक अब यो प्राकृतिक क्षयकरणतिर उन्मुख हुन्छ भनेर लेखिएको थियो, ती भएकै छन्। अब यो पनि अझै पनि हामीले आशा गरे अनुरूप शान्ति चाहने हो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र हिन्दू अधिराज्य कायम हुनुपर्छ। त्यो नहुन्जेल यो देशमा कहिले पनि शान्ति हुँदैन।
जस्तो 2082 साल वातावरणीय हिसाबबाट, राजनीतिक हिसाबबाट, शान्ति सुरक्षाको हिसाबबाट अनि यो दैविक प्रकोपको हिसाबबाट, अन्न अन्नादि फल्ने हिसाबबाट चाहिँ कस्तो हुन्छ?
अब त्यो रोग व्याधिहरू, अब बिरुवामा रोग लाग्ने, पानीका मुहानहरू कम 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 क्रमशः सुक्दै जाने, सूर्यको तेज ज्यादै बढ्दै जाने, तापक्रमहरू बढ्ने, पृथ्वी तात्ने, यो चाहिँ भनिएको छ। अब शान्ति आउने काम नेताहरूले गरे भने शान्ति हुन्छ, भएन भने नेताहरूले भाग्नु पर्ने दिन आउँछ। यो किनभने यो राजा उसाउ भन्ने भन्दा पनि वैदिक सनातन हिन्दू धर्म कायम गर्छन् गर्दैनन् यही मात्रै हो। वैदिक धर्म, वैदिक सनातन हिन्दू धर्म पुनः संविधानमा स्थापित हुनुपर्छ। त्यो भएन भने युद्ध यो मात्र यति मात्रै होइन, अझै कति हुन्छ। जनताहरू साह्रै निराश भएका छन्, नेताहरूले बुझ्नुपर्ने कुरा छ।
जस्तो यो अहिले चाहिँ हजुरको पारिवारिक प्रेम चाहिँ यो कलहले गर्दाखेरि आन्तरिक रूपमा बिग्रिएको अनि सबै मान्छे घरभित्र पनि परिवारमा एक्लो हुँदै गएको अनि यस्ता यस्ता कुराहरू चाहिँ कस्तो हुन्छ?
धर्म छोडेपछि, नेताहरूले बाटो छोडेपछि बिग्रियो। नेतामा धीरता छैन, वीरता छैन, सहिष्णुता छैन। धीरता, वीरता, सहिष्णुता, जितेन्द्रियता, पवित्रता, सच्चरित्रता, मानवीय गुण केही पनि छैन। जे मन लाग्यो त्यही गरेका छन्। हितको, अहितको, पुण्यको, पापको, कर्तव्यको, अकर्तव्यको, बन्धनको, मोक्षको, हाम्रा विषयगत पुराना हाम्रा वैदिक सनातन हिन्दू शास्त्रअनुसार सबैलाई कुल्चिएर हामी नेपाली जनताको 3 करोड नेपाली जनतालाई चाहिँ छातीमा लात्ती हानेका छन् नेताले।
अहिलेको समयलाई शास्त्रले कसरी परिभाषित गरेको छ गुरु?
हजुर,
अहिलेको समयलाई शास्त्रले चाहिँ कसरी परिभाषित गरेको छ? देवी भागवतले, गीताले?
त्यो त अब धर्म कलीमा त अब नसन्ती बहुनाएका अब के भनेको छ भने वृक्षान कण्टकेनो वैर्नियमयन विश्लेषयन् संहितान् उत्खातन् प्रतिरूपयन् कुसुमितन् चिन्वल्लगुन् वर्धयन् उच्चासन्नमयन् पृथुश्चकित्सयन् न तुचितन् पातयन् मालाकारेव प्रयोग निपुणे राजन्मयी पालय भनेर लेखेको छ। बहुदलीय व्यवस्थाहरू हुन्छ, तर नेताहरूले जतिसुकै बहुदल ल्याए पनि, बहुमत ल्याए पनि पुरा समय राज्य चलाउन सक्दैनन्, किनभने आफ्नै कमजोरीका कारणले, काम गर्न नजानेर। अब त्यसो भएपछि जनताले धेरै कलह गर्छन्, लामो समयसम्म युद्ध गर्छन् भनेको छ। अनि हुँदा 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 गएपछि जतिसुकै राजालाई बाँदर ल्याउँछु पशुपतिको भनेर खोके पनि राजा राजै हुन्छ। राजा भोटेबाट के चुनावबाट आउने चिज होइन। उसका पुर्खाले आर्जेको सम्पत्ति त्यसको नभए कसको हुन्छ? त्यो राजाकै हुन्छ। हाम्रा पनि पुर्खाले गरेको हाम्रो भएको छ, हाम्रो परम्परा पनि यही हो। र त्यो राजासँग भोट गरेर राजा आइज, चुनावमा आइज भन्ने यिनीहरूको अधिकार पनि छैन। राजा भोट गर्न पनि आउँदैन। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र यो भयो भने देशमा शान्ति हुन्छ, नभए केही पनि हुँदैन। अशान्ति सधैँ कसका कारणले हुन्छ? नेताका कारणले। लास्टमा नेता त भाग्नुपर्छ, जनताले त धर्दिँदैनन्। वैदिक मुख्य कुरो वैदिक सनातन हिन्दू धर्म कायम गर्नु पर्यो नेताहरूले। ग्रह गुणको अनुसार नेतालाई राम्रो त छैन। एउटा यसमा म तपाईँहरूलाई भन्छु सम्झेको कुरो, 1930 को दशकमा विश्वव्यापी आर्थिक मन्दीले जनतामा व्यापक निराशा छायो। संसारका कतिपय अग्रणी देशका जनताहरू आन्दोलनमा उत्रिन थाले। त्यही मौकामा हिटलरको उदय भयो। यहुदी मुक्ति जर्मन स्थापना गर्ने रहरमा उनले 60 लाख यहुदीको जीवनलीला समाप्त पारे। त्यही दशकमा जापानले मन्चुरियामाथि कब्जा गर्यो। भोकै बस्नुभन्दा जापानको दासत्व स्वीकार्नु भनेर मन्चुरियालीहरूले जापानको दासत्व स्वीकारे। हामीले पनि अहिले यी नेतालाई खबरदारी नगर्ने हो भने हामी कुन चाहिँ कसको दासत्व हाम्रो सन्तानले स्वीकार्नुपर्ने हो, यो केही छैन। त्यस कारणले अहिले हामीले नेतालाई खबरदार गर्नुपर्छ। वैदिक सनातन हिन्दू धर्म, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र कायम हुनुपर्छ। त्यो भएन भने नेताले धर पाउँदैनन्।
अहिलेको खाँचो भने त सबै पेसाका मान्छेले आफ्नो स्वधर्ममा बसेर काम गर्नुपर्छ भन्ने नै हो, होइन र?
त्यही हो।
नेताले नेता ठाउँमा बस्नु पर्यो, विद्यार्थीले राम्रोसँग पढ्नु पर्यो, पुलिसले अनुसन्धान गर्नु पर्यो, न्यायाधीशले न्याय दिनु पर्यो, पत्रकारले लेख्नु पर्यो।
हो
अहिले सबैभन्दा ठुलो समस्या त त्यही होला नि त, होइन गुरु?
हो
ज्योतिषले पनि निष्ठापूर्वक आफ्ना कुराहरू वैदिक सनातनको जमिनमा बसेर हेर्नु पर्यो। अहिले त नेपालको समस्या त त्यो होला नि त, होइन गुरु?
हो। अहिले त जे मन लाग्यो त्यही गर्ने भए, किनभने गनेर नसक्ने नेता भए, मन परी गरे। अब विद्वानहरू पण्डितहरूले पनि आफूले शास्त्रीय आधारमा जे छ त्यही कुरो भन्नुपर्नेमा जे मन लाग्यो त्यही भनेर फेसबुकमा दिन थाले। अन्त शास्त्रमा भएको दिएको कुरो दिएको भए त अरूले पनि जान्दथे, हुन्थ्यो नि, सबैका लागि हुन्थ्यो, शुभ हुन्थ्यो। त्यो गरिदिएका छैन। जे मन लाग्यो त्यही देखेका छन्। आखिर सत्यता एउटै छ, परमात्मा एउटै छ। अब 10जनाले राशिफल लेख्छन् 10 खाले, त्यो काहीँ त्यस्तो भएन नि त्यो। अनि यो मनपरी तन्त्र चाहिँ सबैतिरबाट आएको छ
यो नेतामा, राजनीतिमा जस्तै अरू अरू पेसामा पनि त जो मान्छेले जस्तो अहिले एउटा गुरुले भनेको चिज धेरैले मान्छन् नि त, होइन?
मान्छ।
जस्तो अध्यात्ममा यो भनेका चिजहरू नभए होइन भने त्यत्रो पुराणमा चाहिँ मान्छेहरू हजारौँ मान्छेहरू किन जानु पर्थ्यो, होइन? त्यसो भए हुनाले अहिले चाहिँ मलाई लाग्छ यो हरेक पेसा र व्यवसायका मान्छेहरूले आफ्नो निष्ठा, आफ्नो धर्ममा चाहिँ कायम रह्यो भनेदेखि यी धेरै भएका हामीले जुन व्यथिति भनेका छौँ त्योमा चाहिँ अलि परिवर्तन आउँछ कि हजुरलाई के लाग्छ?
हजुर, होइन, हामीले सबैले शास्त्रसम्मत न्यायसम्मत हिँड्ने हो भने अर्को मान्छे गुहार्नु पर्दैन, हामी हामी मिलिहाल्छ। विकास गर्नलाई कोही चाहिँदैन पनि, विदेशी पनि चाहिँदैन। यहाँ त विदेशीको खेल मैदान हुँदैछ नेपाल, त्यो हुनु भएन। सबैले आफ्नो ठाउँमा बसेर इमान्दारिता हुनु पर्यो। इमान्दारिता भएपछि सबैको काम हुन्छ।
जस्तो समग्रमा हजुरको 2082 सालमा नेपाली समाजलाई, नेपाली देशलाई, अझ भनौँ अझ त्यहाँभन्दा पर गएर त अब अहिले त आधा देश त विदेशमा पनि छ नि, होइन?
छ
अनि त्यहाँको राजनीतिक, आर्थिक, सामाजिक स्थिति के देखिन्छ गुरु नेपालको लागि?
नेपालको लागि
नेपाल सँगसँगै दुइटै कुरामा आउँ न, हामी विश्वको स्थितिमा पनि आउँ, नेपालमा पनि आउँ न।
आखिर त विश्वमा भएको प्रभाव चाहिँ यहाँ हुन्छ नि त। आइफोनको ट्याक्स बढ्यो भने त त्यो त म अघि त नेपालीले पनि त्यसको शास्ति त बेहोर्नुपर्छ होइन। अब हामी त फेरि के छ भनेदेखि अब सिओदेखि लिएर सारा चिज त बाहिरको डिपेन्ड भएको मुलुक पऱ्यौँ। अब 230% त अब गाडीमा भ्याट त ऊ ट्याक्स तिर्नुपर्छ
पर्छ, मुगो छ, महँगो छ।
महँगो छ भने विश्व राजनीति, विश्व अर्थव्यवस्था अनि हुँदै हुँदै नेपालको स्थिति के हुन्छ होला, के आकलन गर्न सकिन्छ?
विश्व अर्थनीति भनौँ, अब जति हामीलाई नेपालले पाउँदो थियो त्यो सहयोग बाहिरबाट पाउनु कम हुन्छ।
हजुर।
अब त्यो चाहिँ सबैतिर घट्दै जान्छ भनेको छ। अब त्यो समय आएपछि आनन्दादि भवेत् ब्रह्मा भावाब्दे विष्णुरेव च जयाब्दे शङ्कर प्रोक्त सृष्टि पालन नाशकः भनेको छ। त्यो पछि फेरि आनन्दादि भवेत् ब्रह्माको पालो आउँछ, आएपछि फेरि 4-5 वर्षपछि फेरि नयाँ सुरु आउँछ। अझै 5 वर्ष जति पछाडिबाट केही नयाँ सुरुवातका कुराहरू अझै आउँछन्। त्यो सम्म चाहिँ अलिक कचाकुचुक भइ नै रहन्छ, उतार चढाव भइरहन्छ। तर नेताले चाहिँ यो वैदिक सनातन हिन्दू धर्म कायम गरेनन् भने धर पाउँदैनन्।
अनि जस्तो अब हामीले त सधैँभरि अब राणा शासनले खतम गर्यो भन्यो, त्योबाट प्रजातन्त्र आयो, प्रजातन्त्र पनि त्यो पनि फेरि टिकेन, राजाले पञ्चायत लिएर आए, पञ्चायत पनि फेरि टिकेन, बहुदल आयो, बहुदल आएपछि फेरि बहुदलले भएन, गणतन्त्र आयो। अब त्यसपछि पनि अब हामीले आनन्द पाएर बस्ने समय चाहिँ कहिले आउँछ त?
अध्यात्मको हिसाबले गर्ने हो भने जुन गणतन्त्र छ यो पनि नराम्रो त होइन, तर यो फापसिद्ध नभएको हुनाले वैदिक गणतन्त्र भयो भने यहाँ फापसिद्ध हुन्छ।
के हो वैदिक गणतन्त्र भनेको?
वेदले जे बताएको छ त्यही अनुसारको वेदको बताएको अनुसारमा चल्नुपर्छ। हामीलाई गीताको ज्ञान, गीता ज्ञान हो भनेर हामी भन्छौँ, तर गीताभन्दा पनि वेद अझ महाज्ञान हो।
हजुर।
वेदलाई कहीँ काट्ने ठाउँ छैन।
वेदमा के भनेको छ गुरु त्यस विषयमा अलिकति भनिदिनु न।
वेदमा चाहिँ यो देशमा वेदको अनुसार चल्दाखेरि चाहिँ वैदिक गणतन्त्र चाहिँ शान्ति सुव्यवस्था कायम हुने माध्यम हो भनिएको छ।
त्यो चाहिँ कस्तो हुन्छ त्यसको संरचना?
यस्तै यस्तै नै हो, तर वैदिक भनेको आध्यात्मिक किसिमको हुन्छ। आध्यात्मिक
त्यो आध्यात्मिक चिजको पनि त व्याख्या गर्ने मान्छे त गतिलो चाहियो नि त होइन?
होइन, त्यसले गर्छ वैदिक वेदले के गर्छ, हितको, अहितको, पुण्यको, पापको, कर्तव्यको, अकर्तव्यको, बन्धनको, मोक्षको सबै उदाहरणहरू त्यहाँ, सबै मूलभूत कारणहरू, त्यसको क्षेत्र, त्यसको परिभाषा त्यहाँ दिएको हुन्छ।
हजुर।
त्यही अनुसारको संविधान बन्छ।
ए
त यहाँ त छैन नि, लथालिङ्ग छ। अशान्ति हुनुको कारण त त्यही हो नि त। नभए त यहाँ त बिगारेको त सबै नेताले हो।
जस्तो हजुरको वेदले चाहिँ निर्देशित गरेको अनुसार बन्नु पर्दाखेरि चाहिँ वेदले के के भनेको छ, कस्तो बन्छ त त्यस प्रकारको संविधान बन्यो भने?
संविधान भनौँ भने धेरै नै राम्रो भएर जान्छ। यथेमं वचं कल्याणी वदानि जनेभ्य ब्रह्मराजन्य व्यागुं शूद्राय चर्याय च स्वाय चरणाय चरणाय च प्रियो देवानन्द चिणाय दतुर्य भूय समयं मे काम समृद्धतम उपमातो नमतु। शूद्र होस् कि आचार्य होस् कि जोसुकै जाति होस् कि एक हिसाबले जान्छ। अध्यात्मले एक प्रकारले लान्छ सबैलाई। त्यसमा यो जाति ऊ जाति छुवाछुत भन्दैन। हाम्रो मूल कानुन वेद हो। अध्यात्मले चाहिँ यसले छुने यसले छुको खानु हुँदैन भनेर भनेको छैन हाम्रो वेदमा।
जस्तो अहिले त हजुरको यो छुवाछुत सारा चिज, महिला, दलित, यी सारा विकृतिको जड चाहिँ हिन्दू धर्मका भनेर चाहिँ दुनियाँ अब यी हामीले त बाहिर सुन्ने न हो। अनि त्यो सस्तो रूपमा जसले भन्छ त्यो सस्तो रूपमा भनिने चिज चाहिँ अहिले मान्छेले सत्य ठानिरहेछन् होइन? त्यो चाहिँ के हो गुरु?
सधैँ ठाने सत्य ठाने त बिचमा कसरी लागिदिए कामका आधारले जात्रा के भन्छन् के हो, तर वेदले चाहिँ छुवाछुत छैन, वेदमा छुवाछुत छैन।
छैन।
त्यो अहिले मैले भनेको त्यो सिलो त्यही हो। आचार्य होस् कि शूद्र होस् कि जोसुकै होस्, त्यो शूद्रलाई पनि आचार्य बनाऊ भनेको छ, त्यसलाई सिकाऊ बनाऊ।
ए
त्यो शास्त्रले त कहिले पनि त्यसलाई त्यहाँ हाम्रो वेदले त यो जात ऊ जात सोध्नु हुँदैन भनेको छैन। मैले पहिले पात्रो पञ्चाङ्ग लेख्दाखेरि कामी दमाई सार्की भनेका जो जो जाति दलीहरू छन् सबै मैले समितिमा राखेका छन्। अझै पनि देखिहाल्नुहुन्छ पात्रामा छन्, सबैका नामहरू छन्, तिनीहरूले सहयोग गर्थे। लामाहरूको पनि राखिएको थियो, लामाहरूलाई खोजेर। आजसम्म अरू यो दलित जातलाई अरूलाई कसैले कसैले पनि राखेको छैन, तपाईँहरूले पाउनुहुन्न। मलाई त्यतिखेर यो सार्कीको उपाध्याय, कामीको उपाध्याय, दमाईको उपाध्याय पनि त्यही बाहुनहरू यहाँका ठुल्ठुला भनाउँदाहरू। तर आज त्यस्तो कुरोले काम दिँदैन। शास्त्रमा नभएको कुरो हिँड्नु हुँदैन, शास्त्रमा जे छ त्यहीमा हिँड्नुपर्छ।
धर्म भनेको के हो गुरु?
धर्म भनेको धारणा हो। धर्म भनेको सबैलाई अनुशासनमा बाँधेर, सबैलाई अनुशासनमा बाँधेर कर्तव्यबोध गराउने, अनेक नामबाट आचरणमा बाँध्ने, सुमार गर्ने धर्म हो।
जस्तो हिन्दू धर्मलाई त
धर्म सबैका एउटै हुन्, सबैलाई अनुशासनमा बाँधी कर्तव्यबोध गराउने।
र अनेक नामबाट आचरणमा मान्ने सुमार्ग नै धर्म हो।
जस्तो हाम्रै नेता कतिपयहरूले भनेको सुनिन्छ, धर्म भने जस्तो हिन्दू धर्म भने चाहिँ धर्म नभएर सभ्यता हो भन्छन्, के हो कुरो?
यो हिमालय पर्वत र यहाँको जुन हिन्दू सभ्यतासँगै आएको भनिएको छ। वैदिक सनातन हिन्दू, यो वेदबाट आएको, कसैबाट ल्याएको होइन। वैदिक सनातन हिन्दू धर्म हो यो। संसारमा सबै धर्मको जननी हिन्दू धर्म हो। गाईलाई देवीको रूपमा, माताको रूपमा मान्ने कुरो हो। मस्ते कुनो वराह, नृसिंह, बाहुन, परशुराम, रामकृष्ण, बुद्ध, कल्की 10 अवतारहरूले पनि मान्दै आएका थिए। अहिले गाई काटेर गाईको हड्डी चाहिँ बाहुनका घरतिर फालिदिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यस्तो उपद्रव भयो, कसले गरे भने त्यो नेताले हो, त्यो विकृति ल्याएको। धर्मनिरपेक्ष भन्दा अगाडि त्यस्तो भएको थिएन, सुनेको थिएन हामीले। अब नेता सुध्रिनु पऱ्यो त्यसमा, अनि विकास बढिन्छ।
यो सबै सुध्रिनु पर्यो होला गुरु।
सबै सुध्रिनु पर्यो, नेता पनि
यो के अरे धर्मका पण्डित पुजारीबाट धर्म घाइते भइरहेछ, राजनीतिबाट नेताबाट राजनीति घाइते भइरहेछ, न्यायालयबाट न्याय घाइते भइरहेछ, होइन?
पुजारी पनि, पुजारी पण्डित पनि सुध्रिनुपर्छ हो। अब पण्डित पुजारी पनि सुध्रिनुपर्छ। यहाँका पण्डित बनाउँदाहरू पनि नचाहिने नचाहिने कुरा गर्छन्, नचाहिने नचाहिने कुरोहरू शास्त्रमै नभएको कुरो चाहिँ फेसबुकमा हालिदिन्छन्। त्यो भएको अनुसार गरिदिएदेखि ठहर गरेर मात्रै गरिदिएको भएदेखि त सबैले जान्दथे नि यो गर्नुपर्ने रहेछ भनेर, जे मन लाग्यो त्यही राखिदिएका छन्। त्यो चाहिँ अन्याय नै हो, ठुलो अन्याय हो। किन गरे हुन्, त्यो भएर के हुन्छ?
अब
राशिफल नै लेख्ने 10जनाले 10वटा खालको लेख्छन्, किन त्यसो गरे हुन्? सत्य एउटै छ, ईश्वर एउटै छ, परमात्मा एउटै छ। गणितले कहिले पनि बाटो छोड्दैन, खोलाले पनि अब पछि आफ्नो बाटो छोड्दैन।
अन्तिममा आफ्नो भाग्य विधाता त मान्छे आफै हो नि त।
आफै हो, आफै हो। शत्रु पनि आफै हो, मित्र पनि आफै हो।
अब चाहिँ अब भक्तिविलास दाहाल को हो त भन्नेतिर जाउँ, होइन? हजुरको जन्म, त्यसपछि आएर पठन पाठन कसरी भयो, अब त्यो अलिकति भनिदिनु न।
अब मेरो जन्म भोजपुरको आम्ते गाविस 6 नम्बर वार्ड साबिक, अहिलेको भोजपुर नगरपालिका वडा नम्बर 11 तितौलामा हो। अहिले सूर्यविनायक नगरपालिका भक्तपुर 2 नम्बर वार्ड बालकोट भक्तपुरमा बसाइ छ। त्यही नै हो। मैले ज्ञानोदय पञ्चाङ्ग पनि प्रकाशन गरेँ।
कति वर्ष गर्नुभयो?
खै बिर्सेँ, 12-15 वर्ष 20 वर्ष कति गरेँ होला, बिर्सिहाल्छु। 15-16 वर्ष गरेँ होला कि कति कति गरेँ, त्यति गरेर छोडेँ। फेरि मलाई मुटुको अपरेसन गर्नु पऱ्यो। मुटुको अपरेसन गरेपछि म बिमारी भएँ। छोराछोरीले नगरी यो दुःख हुन्छ, नगर्नु, यो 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 रोगी मान्छेले काम नगर्ने भनेपछि अनि मैले छोडेँ।
जस्तो हामी त भोजपुरमा जन्मिनुभयो, त्यसपछि पठन पाठन कसरी भयो, जीवनका सङ्घर्षहरू,
पठन पाठनमा अलि दिन मैले यहीँ नेपालमै बसेँ र यतै अध्ययन गरेँ। अनि बनारसमा गएँ। बनारसमा गएर अनि दुःख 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 गरेर आचार्य गरेको हो। र त्यहीले अहिले यही व्याकरण संस्कृतिबाटै हो।
आचार्य के विषयमा गर्नुभयो, अनि त्यसपछि
अनि दुःख सुख आफ्नो कामहरू गर्दै आएँ। इन्डियातिर बसेर यसो दुःख सुख बसेँ, यसो रोजगारीको मेलो गरेर धेरै वर्ष आधी उमेर इन्डिया बसेँ। त्यहाँबाट काठमाडौँ आएर बसेको छु। छोराछोरीहरूलाई यहीँ पढाएँ, हुर्काएँ, बढाएँ। कोही उतै बढे, कोही यता गए, कोही बाहिर गए। दुईवटा परिवारमा छोराछोरी धेरै भए।
छोराछोरीहरू कहाँ कहाँ हुनुहुन्छ भनिदिनु त,
छोरा चाहिँ कान्छीपट्टिका पहिले जन्मिए। पहिले मैले इन्डियामा बिहा गरेको थिएँ, पोखरेली छोरी। जेठी भाइ पहाडमै थिए, जेठीको छोरी मात्रै थिए, पहिले छोरा थिएनन्। अनि छोरी कान्छी बिहे गरेपछि कान्छीका 3 भाइ छोरा र एउटी छोरी जन्मियो। त्यो भएपछि अनि फेरि जेठीका पनि यहाँबाट पहाडमा आएर लिएर गएँ। उहाँ गएपछि उसले पनि 3 भाइ छोरा पाइ उहीँ। अनि त्यहाँबाट यता आएका हामी। मेरा 6 भाइ छोरा इन्डियामा जन्मिएका हुन्, अरुणाचल प्रदेशमा। र छोरीहरू पनि 6 बहिनी थिए। जेठीपट्टिकै काइँली छोरी स्वर्गीय भई 5 बहिनी छोरी छन्। छोरा 6 भाइमा 6 बहिनी छन्, दुईपट्टि बराबरी छन्। कान्छीपट्टिका सबै विदेशमा छन्, जेठीपट्टिका यहीँ छन्।
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू,
जेठीपट्टिको जेठो लन्डन, माइलो जर्मन, साइलो कान्छो अमेरिका। छोरी क्यानाडामा बिहा गरेर दिएको उतै छ, भण्डारीलाई दिएको थियो उतै छन्,
कुन ठाउँ हुनुहुन्छ उहाँ छोरी?
क्यानाडामा छन्। अनि यिनीहरू आफ्ना बाहिर बाहिरै छन्, उनीहरूको उतै छन्। यिनीहरूले हाम्रो भोजपुर देखाएको छैनन्, काठमाडौँ त देखे, अनि त्यहाँबाट उता बाहिरै छन् तिनीहरू। जेठीका परिवार यहीँ छन्, मसँगै 3 भाइ छोरा यहीँ छन्, 3टी छोरी यहीँ काठमाडौँमै छन्, एउटी छोरी इटलीमा।
सबैको बिहेदान भइसक्यो।
सबैको बिहादान भइसक्यो, जम्मै छोराछोरी सबैको बिहादान भइसकेको छ।
अहिलेको दैनिकी कसरी चलिरहेको छ हजुरको?
ए दैनिकी चाहिँ के छ भनेदेखि हामी भोजपुरमा पनि हुँदाखेरि जजमान हाम्रो बाजे बाजे जिजु बाजे बाउ सबैदेखि जजमान गर्दै आएका, सदरमुकामको छेउका मान्छे हामी पनि हौँ, भोजपुरका नजिकै।
के के गर्नुहुन्छ अहिले?
अनि भोजपुर नगरपालिका अहिले 11 नम्बर वार्ड पर्छ त्यो। अब त्यहाँ पनि जजमान गर्ने गरेका थियौँ। अनि सबै त्यहाँका मान्छे यतै आएर बसेका छन्, जजमानहरू गाउँले सबै यतै छन्, जिल्लावासी यहीँ छन् धेरैजना। अनि त्यसले गर्दा जजमानको दिनचर्या छ, धेरै छन्, 400-500 जजमान छन्, 10जना पण्डितहरू मैले राखिरहेको छु पठाउने, एक्लै भ्याउँदैन।
अहिले 500 जजमान
500 पनि नागिसकेका छन्, 500 त भनेको मात्रै हो, अझै बढी छन्, मैले गन्न भ्याएको छैन। अब त्यो अरूलाई पठाउँछु म त, अब बिहानै मान्छे लिन आउँछन्, बेलुका पुर्याउनु जान्छन्, काम छ।
कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ?
म त 3 बजे 3:30 बजे उठ्छु र अनिखेर नुहाइधुवाइ गरौँ के गरौँ, फेरि गाडी आइपुगिहाल्छ घरमा लिन। अनि पूजामा जान्छु, एक ठाउँदेखि भ्याउँदैन। अब बुढो भएँ, 82 वर्ष लागिसकेँ, अब म सक्दिनँ हिँड्न, पहिले जस्तो छैन। पहिले त हिँड्थेँ, धेरै काम गर्थेँ, अब हिँड्न छोडेँ, अलिअलि हिँड्छु।
चिना चाहिँ दिनमा कति,
चिना टिपन म धेरै आउँछ, मैले त्यो चिना टिपन धेरै आएको र पात्रो लेख्न छोडेको त्यो कारण त्यो पनि हो। धेरै कहिलेकाहीँ त मान्छे घरमा भिडै हुन्छ, कहाँबाट आउँछन् म थाहै पाउँदिनँ। अब पूजापाठमा चाहिँ अहिले हिँड्दैछु। चिना टिपनको लागि चाहिँ कम्प्युटरमा दुईजना पण्डितजीहरूलाई राखेर गर्न लागिराखेको छु। अहिले उनीहरू घर गएका छन्। अब पछि
अहिले महिनामा सरदर तपाईँले चिना टिपन कतिजनाको गर्नुहुन्छ होला?
त्यो त मैले सबै लेख्न सक्दिनँ, अर्कालाई लाउँछु लेख्न चाहिँ। हिजो आज चाहिँ छोडेँ, पहिले लेख्थेँ, अहिले चाहिँ कम्प्युटरमा बसेर दुईजना राखेर लेख्न लागेको छु। छोराहरूले पनि दुईजनाले गर्छन्, तर उनीहरूको आफ्नै जागिर काममा हिँड्छन् र भ्याउँदैनन्। यसो फुर्सद भएलाले कम्प्युटरमा गर न भन्छु, छोरीहरू पनि आएको बेला गरिदिन्छन् कम्प्युटरको काम चाहिँ, तर उनीहरू आफ्नै घरमा व्यस्त हुन्छन्। अब त्यस्तो छ।
यो यत्र परिवारको व्यवस्थापन, पठन पाठन अनि बिहेदानदेखि लिएर विदेश यात्रासम्म सबै यही पेसाले नै धान्नु होइन?
आजसम्म मैले कसैको ऋण पनि खाएको छैन। अब छोराछोरीलाई पनि सबै उच्च शिक्षा छन्, छोरी पनि उच्च शिक्षा हुन्, छोरा पनि उच्च शिक्षा हुन् सबै। त्यो बेला साह्रै दुःखले के गरी गरियो गरेको, अब मैले ऋण काटेर गरे होइन, यसै यही पेसाले भयो सबैलाई। अब बुढो भएँ, अब गर्न सक्नु छोडिसकियो, पहिले जस्तो अब छैन। पहिले त म राति रातभरि चिना लेख्ने, दिनभरि काममा जान्थेँ, गल्दैन थिएँ, राति पनि काम गर्थेँ, दिउँसो पनि गर्थेँ, अहिले सक्दिनँ, त्यो छ।
यो पेसाले यो सारा पारिवारिक व्यवस्थापन गरेर अरू श्री सम्पत्ति पनि जोड्नुभयो कि यही हो अहिले सम्पत्ति भने?
अरू धेरै सम्पत्ति त मैले केही पनि जोडेको छैन, अलिअलि पुर्खौली सम्पत्ति अलिअलि थियो, थोरै थियो, धेरै त थिएन। जोड्दा जोडेको हो, पहाडमा पनि मैले बाहिर कमाएर ल्याएर पहाडमा पनि जग्गा जोडेको हो। अहिले छोराछोरीहरूलाई अंशबन्ड गराइदिएँ अस्ति गत असार, जेठ असारतिर। अनि तराईतिर पनि एक दुई ठाउँमा गरेको थियो। छोराछोरी पढाउँदाखेरि जग्गा त निकै जोडेको थियो, अब पढाउँदाखेरि अलिक जग्गा बेच्नु पऱ्यो र पनि छ। अहिले छोराछोरीले गएर खाइदियो भने उनीहरूलाई खान पुग्ने जोडिरहेको छु, छोराहरूलाई खान पुग्ने छ। छोरीहरूले पनि आफै गरी खाने छन्, सबै उच्च शिक्षा दिए, उनीहरूको ठुल्ठुला घर बनाएर काठमाडौँ रोड रोडमा बसिरहेका छन्, सबै शिक्षित छन्, सबै राम्रो राम्रो छ। अब एउटी छोरी गछियामा छ, घर बजारमा घर छ, सबै उच्च शिक्षा हुन् छोराछोरी चाहिँ। अब पढ्थे पनि राम्रो पनि। एउटा कुरो के पनि भयो भने अहिलेसम्म फेल गरेको पनि थाहा पाइएन, विषय लागेको पनि थाहा पाइएन, कोही कसरी पढे, सबै फर्स्टै फर्स्टको नम्बर देखिन्थ्यो।
जस्तो हजुरले अब अरूहरूको चिना टिपन गरेर तेरो भाग्य भविष्य यो छ भनेर भन्नुहुन्छ, त आफ्नै आफ्नो जीवनलाई हेर्दा चाहिँ कस्तो लाग्छ मूल्याङ्कन गर्दा चाहिँ?
खोइ अब त्यो शास्त्र चाहिँ सम्मत ग्रह गुणहरू अनुसार फलादेश मिल्छ भन्ने लाग्छ, अरूको पनि मिल्छ, मेरो पनि चिना अनुसार मिलेको छ भन्ने लाग्छ।
मिलेको छ?
किनभने मलाई चिनामा जे जे बताइएको थियो त्यो भएको छ। दुईवटा घर भनेको दुइटै भए, अब जे भनिएको थियो त्यो भइरहेको छ। जग्गा जमिन धेरै जोड्छ भन्थे, सन्तानमा अरूको भन्दा मेरै धेर छ, अहिले पो बाँडिदिएर थोरै भयो त।
अब यो चाहिँ 82 सालमा चाहिँ हजुरले आफूले चाहेको गर्नका लागि राखेको एजेन्डा काम केही छ त्यस्तो हजुर आफ्नो?
मेरो एजेन्डा काम चाहिँ अब केही पनि छैन। यो देशमा व्यथिति भयो। हाम्रा पुर्खाहरूले राखेका मठ मन्दिरहरू, गुठको सम्पत्ति सबै कहाँ गयो, कसले खाए, यसो खोजी नीति हामीले गर्नुपर्छ भन्ने छ।
हजुरको सूचना अनुसार चाहिँ कहाँ कहाँका मठ मन्दिरमा त्यस्तो खालको अन्याय अत्याचार भएको छ, राजस्व देवस्व हिनामिना भएको छ?
हिनामाना धेरै भएको छ। हेर्नुहोस्, यो अब अधिराज्यभरमा जहाँ जहाँ गुठहरू थिए, ठुल्ठुला गुठहरू, त्यो सबै ती गुठको सम्पत्ति कसले खायो के गर्यो मनपरी भएको छ। नेताहरूले त्यो हेरिदिएनन्, कसले बिगाऱ्यो त्यो थाहा छैन, अब त्यसको छानबिन हुनुपर्छ भन्नेमा म छु।
अब शास्त्रीय मान्यता अनुसार पनि राजस्व र देवस्व भन्ने चिज चाहिँ चलाउनु हुँदैन भन्छन् नि, होइन गुरु?
नाश हुन्छ भनेको छ नि, जसले राजस्व देवस्व चलाउँछ त्यो त आफै नाश भएर जान्छ भनेको छ, त्यो त शास्त्रले त्यही भनेको छ।
नाश हुन्छ।
अब आज राजस्व देवस्व केही पनि राखेनन्, शिवस्व केही राखेनन्, शिवस्वले त भस्म नै गर्छ भनेको छ हाम्रो धर्मशास्त्रले। म भोजपुर जन्मिएको मान्छे, भक्तपुरमा अहिले बसिरहेको छु। म त्यो सबै ठाउँमा पुगेको छुइनँ, तर मलाई रिपोर्ट ल्याएँ, रिपोर्ट अनुसारको म तयार गरेर यो प्रचार गरिदिँदैछु। यो नेताहरूले बुद्धि फिरोस्, त्यो हेरिदिउन्, राम्रो इन्साफ होस्, गुटको गुटमै कायम होस्, देशमा शान्ति सुव्यवस्था आओस्, त्यति हो हाम्रो भन्ने। हामी त लडाइँ गर्न जान पनि सक्दैनौँ र लडाइँ गर्नु पनि भन्दैनौँ। अब त्यो मुर्दाबाद जिन्दाबाद पनि म जानिँदैन, आज गरिएको पनि छैन, आजसम्म हिँडिएको पनि छैन। अब बुढो भइयो, घिनलाग्दो व्यवहार नेताहरूबाट भएको सुरु भएको हो। साँच्चै भन्नुपर्दाखेरि यो देशलाई बचाउने, स्वतन्त्र राख्ने भनेका पुर्खाहरू राजा, नेपाली सेना र राजा हुन् यो देश बचाउने भनेका चाहिँ। इतिहास यस महान सत्यको साथी छ, पुर्खाहरूको ठुलो योगदान छ। नेताले होइन, नेताले जस्तै होइन, नेता आएपछि विरोध मात्रै भइरहेको छ। नेताले विश्वमा कति राम्रा राम्रा काम गरिरहेको छ। यी भारतमा, चिनमा, छिमेकी राष्ट्रमा हेरौँ न, अरूमा हेरौँ न, कस्तो राम्रो भएको छ। नेपालका नेताले गर्नु नगर्नु जे पनि गरेका छन्। यो चाहिँ चित्त बुझिएको छैन। यसको भण्डाफेर चाहिँ अब मान्छेले गर्छन्, हामी त गर्दैनौँ, किन गर्ने र कहाँ जाने? हाम्रो तागत पनि हुनु पर्यो। वृद्ध मान्छेले कोसँग विरोध गर्ने?
ल।
साह्रै दुःखले आएको प्रजातन्त्रलाई यिनीहरूले धरापमा पार्दैछन्। अब कसलाई के भन्ने? गीता ज्ञान हो भने वेद महाज्ञान हो, त्यही भनेको छ, बसमा हुन्छ भने। राजस्व देवस्व चाहिँ जस्तो थियो त्यस्तै कायम होस् भन्ने लाग्छ मलाई। गरून्, सबैको बुद्धि फिरोस्, त्यो गरून् भन्ने लाग्छ।